नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजन लिम्बू हुँ। आज पनि फेरि हामी सँगै क्लास गर्नेछौँ। जसरी मैले यहाँहरूलाई भने जस्तै मैले चाहिँ अहिले यो भाग चाहिँ विशेष गरी छङ्बो र मुनवाको भागलाई मात्रै क्लास गर्दैछु। योभन्दा अगाडि हामीले जुन च्याप्टर 1 को इन्साइजलको बारेमा हामीले सिकिसकेका थियौँ। आज चाहिँ मैले यहाँहरूलाई च्याप्टर 2 को छङ्बो र मुनवाको भागलाई लिएर कक्षा गर्न लागिरहेको छु। आउनुहोस्, हामी सँगै क्लास गर्नेछौँ। र हामीले जुन च्याप्टर 2 को छङ्बो र मुनवामा हामीले सिक्न खोजेको विषय चाहिँ के को बारेमा हो भन्ने कुरा चाहिँ पहिला हामीलाई थाहा हुनुपर्छ। र यहाँहरूलाई मैले सधैँ भनिरहेको छु, जुन च्याप्टर वाइज हामीले पढ्दै गर्दाखेरि यो च्याप्टरमा यसको बारेमा छ भन्ने कुरा विषय चाहिँ यहाँहरूले जानिराख्नुभयो भने राम्रो हुन्छ र त्यसरी सम्झिने कोसिस गर्दै यहाँहरूले सिक्नुहोला। र आउनुहोस्, आज हामी च्याप्टर 2 को छङ्बो मुनवाको भाग हेर्नेछौँ। यहाँ चाहिँ हामीलाई सिकाउन खोजेको 한국에서 알뜰하게 생필품을 구입하는 팁. शीर्षकले हामीलाई के सिकाउन खोजेको छ भने कोरियामा, 한국에서 भनेको कोरियामा, 알뜰하게 भनेको सस्तो गरी, 생필품을, 생필품 भनेको 생필품, 생 भनेको 생활बाट आएको, 필품 भनेको 필수품, जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरूको कुरा गरिरहेछ। त्यो सामानहरू चाहिँ 구입하는 팁, 구입하다 भनेको खरिद गर्नु, टिप भनेको टिप्स। त्यसले गर्दाखेरि शीर्षकले चाहिँ हामीलाई के सिकाउँदैछ भने कोरियामा सस्तो गरी जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू चाहिँ कसरी खरिद गर्न सकिन्छ भन्ने टिप्सहरू सिकाउँदैछ। यो हामीले चाहिँ कहाँ चाहिँ सस्तो खरिद गर्न सकिन्छ र कसरी सस्तो खरिद गर्न सकिन्छ भन्ने टिप्सको बारेमा हामीलाई यो च्याप्टरको छङ्बो मुनवाको भागले सिकाउँदैछ। र विशेष गरी हामीलाई यहाँ प्याराग्राफ, तीनवटा प्याराग्राफ दिएर हामीलाई सिकाएको छ। र फर्स्ट टिप्स, पहिलो टिप्स हामी सिक्छौँ। पहिलो टिप्स चाहिँ हामीले 1 नम्बर फर्स्ट टिप्स के को बारेमा भन्दा हामीले थेयङ माथुको बारेमा हामीलाई सिकाएको छ। किन भन्दा थेयङ माथु भनेको चाहिँ थेयङ भन्ने बित्तिकै ठुलो आकारको, माथु भनेको मार्ट अथवा सुपर मार्केट, ठुलो मार्टहरूमा चाहिँ हामीले सामानहरू सस्तो खरिद गर्न सकिन्छ भन्ने एउटा टिप्स सिकाउँदैछ यो प्याराग्राफले। र कसरी त्यो खरिद गर्न सकिन्छ, कसरी चाहिँ हामीलाई सस्तो गरी दिएको हुन्छ भन्ने जानकारी गराउन खोजेको छ। यहाँ यसरी लेखेको छ, 대형마트에서는 종종 1 플러스 1, 2 플러스 1 또는 주말 특가와 같은 할인 행사를 여러 식료품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다. यो सेन्टेन्सले हामीलाई के भन्दैछ भने 대형마트, ठुला आकारको मार्टहरूमा चाहिँ 종종 भनेको बेला बेलामा अथवा समय समयमा कहिलेकाहीँ चाहिँ हामीलाई 1 प्लस 1 भनेको एउटा खरिद गर्दा एउटा फ्री। हाम्रो नेपालमा पनि यस्तो राखेको हुन्छ, प्रायः मार्टहरूमा जानु पर्यो भने बाई वान अनि गेट वान भनेर राखेको हुन्छ, एउटा किन्दा एउटा फ्रीमा भनेर। अनि 2 प्लस 1 यसो गरी E प्लस L भनेर पनि त्यही हो, दुईवटा खरिद गर्दा एउटा फ्री, दुईवटा किन्नुभयो भने एउटा फ्री भनेर यस्तो अफरहरू कसले दिएको हुन्छ भन्दा थेयङमाथुले। र 또는 त्यसै गरी छुमाल थुक्का, छुमाल थुक्का भनेको छुमाल भनेको सप्ताहन्त, विकेन्ड, थुक्का भनेको विशेष, स्पेसल। त्यसले गर्दा विकेन्ड स्पेसल अथवा सप्ताहन्त विशेष वा खाथन आदि जस्ता हारिन हेङसाहरू डिस्काउन्टको इभेन्ट्सहरू अथवा डिस्काउन्टको कार्यक्रमहरू 여러 식료품부터 विभिन्न अथवा धेरै प्रकारको 식료품부터, 식료품 भनेको चाहिँ खाद्यजन्य पदार्थदेखि 생활용품까지, 생활용품, 생활 भनेको जीवनयापनमा आवश्यक पर्ने सामानसम्म चाहिँ हामीले 다양한 상품을 यस्तै विभिन्न प्रकारको सामानहरू चाहिँ 싸게 판매합니다। त्यहाँ चाहिँ सस्तो गरी बिक्री वितरण गर्ने गरिन्छ। र हामीले चाहिँ अब के बुझ्नु पर्यो भने कोरियामा सस्तो सामान खरिद गर्न कहाँ सकिन्छ भन्दा चाहिँ थेयङमाथुमा भनेर पहिलो टिप्स चाहिँ हामीलाई सिकाएको छ। थेयङमाथुमा चाहिँ हामीले सामान सस्तो खरिद गर्न सक्दो रहेछौँ। कसरी भन्दा चाहिँ अफर प्राइसहरू राखेको हुन्छ, एउटा किन्दा एउटा फ्री, दुईटा किन्दा एउटा फ्री, साथसाथै डिस्काउन्ट अफरहरू पनि राखेको हुने, डिस्काउन्ट प्राइसहरू पनि राखेको हुने। यहाँ अब के भनेको छ अर्को प्याराग्राफ, अर्को लाइनले हामीलाई 마트에서 나눠주는 전단지를 통해 할인 상품 및 할인 금액, 추천 상품 등 할인 행사에 대한 정보를 얻을 수 있습니다. ओके, यो लाइनले चाहिँ हामीलाई के भन्दैछ भने अब थेयङमाथुमा त हामीले सामान सस्तो खरिद गर्न सक्छौँ, तर यो कसरी हामीले थाहा पाउँछौँ त भन्दाखेरि माथुबाट नानोजुनुन भनेको हामीलाई बाँडिदिने छन्दान्जीको कुरा गरेको छ। छन्दान्जी भनेको ब्रोसर अथवा पर्चा हो र यो मार्फत चाहिँ हामीले हारिन साङफुम, हारिन साङफुम भनेको सामानमा डिस्काउन्ट, मित हारिन खुमेक अनि कति सामानहरूमा चाहिँ रकमहरू पनि डिस्काउन्ट गर्ने। जस्तै यो हारिन खुमेक, हारिन साङफुम, हारिन खुमेक भनेको चाहिँ के हो भने क्यासब्याकहरू, जस्तै यति पर्सेन्ट क्यासब्याक, यो सामानमा चाहिँ यति पर्सेन्ट क्यासब्याक छ भनेर राखेको हुन्छ। र छुच्छन साङफुम भनेको छ, छुच्छन साङफुम भनेको चाहिँ छुच्छन भनेको सिफारिस हो, साङफुम भनेको सामान सामग्री अथवा सिफारिस गरेको सामान भनेर चाहिँ के बुझ्न सकिन्छ भन्दा म एउटा उदाहरण दिन्छु यहाँहरूलाई। हाम्रो नेपालमा पनि बिग मार्टमा यहाँहरू सबैजना जानुभएको होला। बिग मार्टमा जाँदाखेरि हामीले प्राय काउन्टरको छेउमा सामानहरू केही यसरी अफर प्राइस भनेर प्राइसहरू ट्यागहरू राखेर, डिस्काउन्ट प्राइसहरू राखेर सामानहरू राखेको देखिन्छ साइडमा। जस्तै 1000 भन्दा बढी सामान किन्यो भने चाहिँ यो यो सामानहरूमा चाहिँ डिस्काउन्ट छ भनेर उहाँहरूले हामीलाई सिफारिस गर्नुहुन्छ। जस्तै मैले धेरै जसो देखेको चाहिँ तेलहरू, त्यसपछि ड्रिङ्क्सहरू भयो, साबुनहरू, सरफहरू, यस्तो सामानहरू चाहिँ काउन्टरको छेउमा राखेको देखिरहेको पाउँछु। त्यो चाहिँ उहाँहरूले सिफारिस सूचन गर्नुभएको सामान हो, जुन चाहिँ हामीले 1000 भन्दा माथि किन्दा यो यो सामानमा चाहिँ यहाँहरूलाई छुट छ भनेर त्यसलाई नै चाहिँ हामीले छुचन साङफुम कोरियामा पनि त्यसरी नै हामीलाई सिफारिस गरेर राखिएको सामानहरू हुन्छ, त्यसलाई नै छुचन साङफुम सिफारिस गरेको सामान 등 आदि 할인 행사에 डिस्काउन्टको इभेन्ट्सहरू अथवा कार्यक्रमहरू बारेमा चाहिँ 정보를 얻을 수 있습니다। जानकारी चाहिँ पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ। केबाट? छन्दान्जी, जुन चाहिँ माथुले बाँड्ने छन्दान्जीबाट। छन्दान्जी भनेको जुन मार्टहरूले बाँड्ने ब्रोसर एउटा पर्चा हो, जुन चाहिँ एउटा नमुना यहाँनिर हामीलाई देखाएको छ। एकचोटि हामी सँगै हेर्नेछौँ। यो पर्चा हेर्न सक्छौँ। यहाँनिर यो कोरियाको एउटा मोडल हामीलाई देखाएको हो। यहाँनिर यत्रो ठुलो अक्षरमा खाग्यक भनेर लेखेको छ, मूल्य लेखेको छ र यहाँ सामानहरू छ र यसको मूल्यहरू पनि यहाँ लेखेको छ। यो सबै कोरियन वर्डमा लेखिएको हो। र यहाँ माथि सानो अक्षरले के भनेर लेखेको छ यो पर्चामा हामीले एकचोटि हेर्दाखेरि सिनसनहान, सिनसनहान भनेको छ। सिनसनहान भनेको चाहिँ फ्रेस अथवा ताजा भन्नु खोजेको, ताजा याछे, याछे भनेको सागसब्जी, याछे वा खोगिगा, खोगिगा 정말 싸다 अरे ताजा सागसब्जी अथवा मासु चाहिँ साँच्चीकै सस्तो छ भनेर हामीलाई यो एउटा छन्दान्जी यहाँनिर दिएको अथवा देखाएको छ। र यहाँ फेरि यता हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ थ इसाङ नेरिल खाग्यगी अप्सुमिदारे। हेर्नुहोस् त, यो थ इसाङ भनेको अब योभन्दा बढी चाहिँ नेरिल भनेको घट्ने, योभन्दा बढी घट्ने खाग्यगी अप्सुमिदा मूल्य नै छैन अरे, त्यति सस्तोमा हामीलाई दिन लागेको भनेर उनीहरूले यो बताउनु खोजेको। यहाँनिर हेर्न सक्नुहुन्छ डाउन भनेर यसरी देखाइरहेछ। अनि यो चाहिँ कहिले कहिले भन्दा चाहिँ खुमथोइल ताक सामिलगान, खुमथोइल भनेको खुम्योइल, थोयोइल, 일요일। खुम्योइल शुक्रबार, थोयोइल शनिबार, 일요일 आइतबार। ठ्याक्कै शुक्रबार, शनिबार, आइतबार र टक मात्र जम्मा चाहिँ हामीलाई 3일간 3 दिनको अवधि चाहिँ हामीलाई अफर रहेछ, छुट रहेछ। यो छन्दान्ची हेरेर चाहिँ हामी थेयङ माथुमा खरिद गर्न सक्छौँ सस्तो गरेर सामान। त्यसले गर्दा पहिलो टिप्स चाहिँ हामीलाई के दियो, के सिकायो भन्दाखेरि चाहिँ कोरियामा गयौँ भने हामीले अथवा कोरियामा रह्यौँ भने हामीले चाहिँ थेयङ माथुमा जीवनयापनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी खरिद गर्न सकिने भन्ने टिप्सको बारेमा सिक्यौँ। र अब हामीलाई अर्को टिप्स चाहिँ कसरी सिकाएको छ, के को बारेमा सिकाएको छ, हामी फेरि यहाँ हेर्नेछौँ। र हामीलाई कोरियामा अर्को नेक्स्ट सस्तो सामान खरिद गर्न सकिने अर्को टिप्स चाहिँ के सिकाएको छ भन्दा अब यहाँ हेर्नेछौँ हामी। दोस्रो टिप्स, सेकेन्ड टिप्स हामीलाई यो सेकेन्ड प्याराग्राफले सिकाइरहेको छ। सेकेन्ड टिप्स, फर्स्ट टिप्स थेयङ माथुमा खरिद गर्न सकिन्छ भन्ने सिक्यौँ। अब दोस्रो टिप्स कहाँ सस्तो सामान खरिद गर्न सकिन्छ त हाम्रो दैनिक जीवनयापनमा आवश्यक पर्ने सामान भन्दाखेरि यहाँ अनलाइन सपिङ मलमा सामान खरिद गर्न सकिन्छ भन्ने अर्को दोस्रो टिप्स हामीलाई सिकाउँदैछ। अब अनलाइन सपिङ मलमा चाहिँ यहाँ के भनेर कसरी सस्तो दिँदो रहेछ भनेर हामीले बुझ्ने यहाँ सिकाइरहेको छ। के भनेको छ भने अनलाइन 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다. अनलाइन सपिङ मल मार्फत पनि 생필품 भनेको दैनिक जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू सस्तो गरी 구매할 수 있습니다. सस्तो गरी 구매하다 भनेको पनि खरिद गर्नु, 구입하다 भनेको पनि खरिद गर्नु, यसरी सिकाएको छ। त्यसले अघिको हामीले शीर्षकमा 구입하다 भनेर हामीलाई सिकाएको थियो भने यहाँ चाहिँ हामीलाई 구매할 수 있습니다, खरिद गर्न सकिन्छ। र अनलाइन सपिङ मलबाट पनि हामीले सामान चाहिँ सस्तो खरिद गर्न सक्दो रहेछौँ। त्यहाँ छ अनलाइन 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. र के भन्छ भने अनलाइन सपिङ मलमा पनि अथवा सपिङ मलमा चाहिँ 정기적으로 भनेको नियमित रूपमा 할인 행사를 하거나 नियमित रूपमा उनीहरूले डिस्काउन्ट अफर इभेन्ट्सहरू राख्ने, डिस्काउन्ट इभेन्ट्सहरू राखेको हुन्छ प्राय अनलाइनहरूमा। साथसाथै 할인 쿠폰을 제공합니다. डिस्काउन्टको कुपन पनि उपलब्ध गराउँछ। र यो डिस्काउन्टको 할인 कुपन चाहिँ कसरी उपलब्ध गराउँछ भन्दाखेरि चाहिँ यो खास अब हामीले बुझ्ने हो भने भाउचर जस्तो हो। नेपालमा पनि अहिले चाहिँ ठुलो ठुलो मार्टहरूमा त्यो पिबी सिस्टम आएको छ, पोइन्ट भ्यालु भन्छ पिबी सिस्टम। कोरियामा पनि त्यही हो, सधैँ डेली त्यसमा हामीले सामानहरू खरिद गरिरह्यो भने चाहिँ हाम्रो पिबी चाहिँ बढिरहेको हुन्छ, पिबी प्लस हुने, पिबी पोइन्ट बढ्दै जाने, अनि त्यसबाट चाहिँ हामीलाई भाउचर दिने, कुपन दिने हो, डिस्काउन्ट छुटहरूको कुपन दिने। र त्यही कुरा गरिरहेको छ यहाँ, 할인 कुपन र डिस्काउन्ट कुपनहरू दिने, अनि त्योहरू चाहिँ हामीलाई उपलब्ध गराउँछ। त्यसरी चाहिँ हामी सामान सस्तो खरिद गर्न सक्छौँ। र 이를 활용하여 यो जुन सस्तो जुन 할인 डिस्काउन्ट गरेको कुपनलाई प्रयोग गरेर अथवा हामीले यो 정기적으로 नियमित रूपमा जुन डिस्काउन्ट इभेन्ट्सहरू राख्छ त्योद्वारा चाहिँ हामीले 이를 활용하여 भनेको यो कुरालाई 활용하다 भनेको प्रयोग गर्नु, 활용하여 यसलाई प्रयोग गरेर 특정 상품을, 특정 상품 भनेको विशेष सामान, आफूले किन्न खरिद गर्न चाहेको विशेष सामान चाहिँ 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. विशेष सामानमा सस्तो गरी 구매하거나 खरिद गर्न सकिने अथवा 추가 भनेको थप 할인을 받을 수 있습니다. थप डिस्काउन्ट चाहिँ पाउन सकिन्छ। त्यसले गर्दाखेरि सेकेन्ड टिप्स चाहिँ हामीलाई के को बारेमा सिकायो भन्दा अनलाइन सपिङ मल। अनलाइन सपिङ मलमा पनि 할인 행사हरू र हामीले 할인 कुपनहरू उपलब्ध गराएर त्यहाँबाट हामीले पाएर चाहिँ त्यहाँ पनि हामीले सामान चाहिँ सस्तो खरिद गर्न सक्दो रहेछौँ। भनेपछि दोस्रो टिप्स चाहिँ हामीलाई के को बारेमा सिकाएको छ? Online shopping mall. पहिलो टिप्स हामीले थेयङ माथुको बारेमा सिक्यौँ। अब भनेपछि दोस्रो टिप्स चाहिँ हामीले अनलाइन सपिङ मलको बारेमा सिक्यौँ। अब तेस्रो टिप्स चाहिँ हामीलाई अब सामान कसरी थर्ड टिप्स कसरी सामान फेरि हामीले सस्तो खरिद गर्न सक्छौँ, कहाँ गर्न सक्छौँ भन्दाखेरि तेस्रो टिप्स हामीलाई यहाँ सिकाएको छ। 또한 यसै गरी 당근과 같은 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다. हेर्नुहोस् त, 당근과 같은 भनेको छ। 당근 भनेको चाहिँ एउटा नेम हो, एप्सको नेम। यो 당근 भनेर चाहिँ हामीले 당신의 근처, 당신의 근처, 당신 भने तपाईँको, 근처 वरिपरि नजिकै भनेर बुझ्न सक्छौँ। यहीबाट आएको हो 당근, यसरी बनेको, तपाईँको नजिकै अथवा तपाईँको वरपर वरिपरिबाट भन्ने जस्तै हो। त्यसले गर्दा 당근 जस्तो 중고 거래, 당근ले चाहिँ के गर्छ भन्दा 중고 거래, 중고 거래 भनेको सेकेन्ड ह्यान्ड कारोबार गर्ने अथवा हामीले प्रयोग गरिसकेको सामानहरूलाई कारोबार गर्ने प्लेटफर्म, यो चाहिँ प्लेटफर्म भनेको यो प्लेटफर्म मार्फत 통해서도 त्यो मार्फत पनि 생필품을 싸게, 생필품 भनेको जीवनमा आवश्यक पर्ने सामग्रीहरू 싸게 सस्तो गरी 구할 수 있습니다. खरिद गर्न सकिन्छ। 다른 사람들이 더 이상 사용하지 않는 생활용품뿐만 아니라 가전제품, 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. ल, 당근 एप्सबाट फेरि के कुरा गर्दैछ भने यहाँ 다른 사람들이 अरू मानिसहरूले 더 이상 अब अझ योभन्दा बढी 사용하지 않은 प्रयोग नगर्ने मात्र र प्रयोग 사용하지 않은 अथवा प्रयोग नगर्ने 생활용품 뿐만 아니라 जुन चाहिँ जीवनयापनमा आवश्यक पर्ने सामग्री मात्र नभएर 가전제품 तपाईँको घरयासी सामग्रीहरू, 가구, फर्निचर, 이르기까지 भनेको त्यो समेत अथवा त्यहाँसम्म त्योसम्म फर्निचरसम्म, फर्निचर समेत चाहिँ 다양한 물건을 र विभिन्न धेरै प्रकारको सामानहरू चाहिँ 살 수 있습니다. खरिद गर्न सकिन्छ। कहाँबाट? 당근 एप्सबाट। 당근 एप्सबाट चाहिँ हामीले सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म हो यो एउटा। त्यसले गर्दाखेरि अरूले अब योभन्दा बढी प्रयोग नगर्ने जुन सामानहरू हुन्छ त्यो चाहिँ हामीले खरिद गर्न सक्छौँ। साथसाथै खाजन 제품 र खागुहरू पनि हामीले खरिद गर्न सकिन्छ यो प्लेटफर्मबाट। र 이러한 중고 거래 플랫폼을 통하여 자신이 사용했던 물건을 팔 수도 있습니다. हेर्नुहोस् त, खरिद गर्नु मात्र होइन, 이러한 중고, यस्तो 중고 भनेको सेकेन्ड ह्यान्ड हो। 중고 거래 सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत चाहिँ 자신 भनेको तपाईँ आफू स्वयं आफै भनेको 자신이 तपाईँ आफैले 사용했던 प्रयोग गर्नुभएको 물건을 팔 수도 있습니다. 물건 भनेको सामान, 팔 수도 있습니다 भनेको बिक्री गर्न पनि सक्नुहुन्छ। यहाँबाट सेकेन्ड ह्यान्ड सामान हामीले खरिद गर्न मात्र होइन, बिक्री गर्न पनि सकिन्छ भनेको छ। र 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다. के भनेको छ भने यो सेन्टेन्सले चाहिँ फेरि यो प्लेटफर्म मार्फत चाहिँ 중고 거래는 सेकेन्ड ह्यान्ड कारोबार चाहिँ 대부분 अधिकांश 같은 지역 भनेको एउटै उस्तै, अब सँगै एउटै क्षेत्रको, एउटै क्षेत्रमा सानो साराम बसोबास गर्ने मानिसहरू साइएस बिचमा भनेको नजिक नजिक। 직거래로 이루어집니다. 직거래 भनेको प्रत्यक्ष रूपमा कारोबार गर्ने कुरासँग चाहिँ जोड्दछ यसले। फेस टु फेस कारोबार गर्ने भनेको तपाईँले आफ्नो टोल आफ्नो नजिक नजिकै प्रायः जस्तो यो चाहिँ यो थाङ्गुन एप्समा अपलोड गरेको हुन्छ। जस्तै मलाई एउटा सामान नचाहिने भयो भने मैले त्यो सामान चाहिँ यो थाङ्गुन एप्समा अपलोड गर्छु। यो यति यति वर्ष मैले चलाएको, अब त्यसको मोडल, अब कुन सामान हो त्यो सबै, त्यसपछि त्यसको मूल्य मैले पोस्ट गरेको हुन्छु र त्यो चाहिँ मेरो वरिपरिको कसैले हेर्नुहुन्छ र डिल गर्छौँ हामी त्यहाँ अनलाइनबाट। त्यसपछि ओके भनेपछि उहाँ सामान लिन खुद मेरो घरमा आउनुहुन्छ र मैले त्यो सामान बेचेर अथवा बिक्री गरेर पठाउँछु। र मैले पनि कसैको सामान थाङ्गुन एप्सबाट सस्तो गरी खरिद गर्न चाह्यो भने चाहिँ प्रत्यक्ष रूपमा म स्वयंले लिएर आउन सक्छु। त्यसले गर्दाखेरि त्यसरी पनि हामीले चाहिँ कोरियामा सामानहरू अलिकति सस्तो खरिद गर्न सकिन्छ भन्ने टिप्स सिकाएको छु। अब तपाईँले यो च्याप्टरबाट सम्झिनु पर्ने चाहिँ हामीलाई कोरियामा रहँदा बस्दा जीवनयापनमा आवश्यक पर्ने कुराहरू हामीले कसरी सस्तो खरिद गर्न सक्छौँ भन्ने कुरा हो र सस्तो खरिद गर्ने टिप्सहरू नै सिकाएको छ। र तपाईँले सम्झिनुहोस्, हामीलाई पहिलो टिप्स के को बारेमा सिकाएको छ भन्दाखेरि चाहिँ थेयोङमाथमा चाहिँ हामीले सामानहरू सस्तो खरिद गर्न सक्छौँ। त्यसपछि आएर हामीलाई फेरि अनलाइन सपिङ मलमा पनि सामान सस्तो खरिद गर्न सकिन्छ र साथसाथै हामीले थाङ्गुन एप्सबाट पनि सामान चाहिँ सस्तो गरी खरिद गर्न सकिन्छ भन्ने टिप्सहरू हामीलाई सिकाएको छ। र यहाँहरूले चाहिँ यो दोस्रो च्याप्टरको छङ्बो मुनुवा सिक्नुहुँदा पढ्नुहुँदाखेरि अब यही कुरालाई चाहिँ सारांशमा समराइज गर्नुहोस् अनि पोइन्ट पोइन्ट गरेर लेख्नुहोस्। यहाँहरूले चाहिँ कोरियामा सस्तो सामान कसरी खरिद गर्ने भनेर तपाईँले पोइन्ट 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 गरेर लेख्नुहोस्। पहिलो पोइन्ट, अब फर्स्ट टिप्स हामीलाई दिएको छ थेयङमाथमा, त्यसपछि आएर सपिङ मलको कुरा गरेको छ, अनलाइन सपिङ मलको, त्यसपछि आएर थाङ्गुन एप्सको। यसलाई नै हजुरहरूले पोइन्ट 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 गरेर आफ्नै ल्याङ्ग्वेजमा आफूले बुझ्ने गरी समराइज गर्नुभयो भने राम्रो हुन्छ। अनि त्यसरी नै यहाँहरूले कण्ठ गर्नुहोला, सम्झिनुहोला र यो शीर्षकबाट यहाँहरूलाई क्वेसन आयो भने यहाँहरूले हल गर्न सक्नुहुन्छ राम्रोसँगले बुझ्नुभयो भने। र अब फेरि पनि हामी अर्को नेक्स्ट च्याप्टरको 정보 문화मा भेट्नेछौँ। आजलाई यति नै। 네, 다들 수고하셨어요. 네, 감사합니다.